प्रकारले धर्म जात आदि सोध्ने काम भयो र छानी छानी जुन विभत्स हत्या गर्ने काम भयो।
भारतको जम्मु कश्मीर स्थित पहलगाममा आतंककारीहरूबाट निर्मम हत्या गरिएकाहरूको स्मृतिमा विराटनगरमा श्रद्धाञ्जली सभा गरिएको छ। उक्त घटनामा ज्यान गुमाएका व्यक्तिहरूको स्मृतिमा विराटनगरमा क्रियाशील आधा दर्जन बढी संघ संस्थाहरूले एकीकृत श्रद्धाञ्जली सभा गरेका हुन्। श्रीहरि सत्संग समिति नेपाल, नेपाल स्वर्णकार समाज मोरङ, मर्निङ वाक समूह विराटनगर, थारू कल्याणकारिणी सभा मोरङ, सीमाञ्चल मैथिली संवाद समूह, श्री कृष्ण गौ सेवा समूह र नेपाल अग्रवाल सभा विराटनगरले संयुक्त श्रद्धाञ्जली सभा गरेका छन्। विराटनगरको 2 नम्बर वडा तीनपैनी चोकमा गरिएको सभाका सहभागीले ओम ध्वनि उच्चारण गर्नुका साथै मौन धारण गरी मृतकहरूको आत्माको चिरशान्तिको कामना गरेका थिए भने घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका थिए। सो अवसरमा बोल्नुहुँदै श्री लक्ष्मी नारायण मन्दिर पाञ्चालीका पीठाधीश स्वामी अच्युत प्रपन्नाचार्यले व्यक्तिको धर्म सोधेर छानी छानी हत्या गरिनु जघन्य र निन्दनीय अपराध रहेको बताउनुभयो।
यो घटनाले के सन्देश दिँदैछ भनेदेखि अब हामी सबैजना जहाँ पनि छौँ, जुन अवस्थामा छौँ, हामी सजग बन्नुपर्छ र यो घटनाले विश्वलाई नै एक प्रकारको तरङ्गित बनाएको घटना छ। जुन प्रकारले धर्म जात आदि सोध्ने काम भयो र छानी छानी जुन विभत्स हत्या गर्ने काम भयो, यो घटनाले सबैलाई नै एक प्रकारको चाहिँ तरङ्गित बनाएको अवस्था छ र विश्वले आज यो घटनाको निन्दा गरेको छ र साथसाथै हामी पनि यो घटनाको चाहिँ सामूहिक रूपमा सबैले निन्दा गर्दछौँ।
श्रीहरि सत्संग समिति नेपालका अध्यक्ष भिखमचन्द सरल र नेपाल स्वर्णकार समाजका अध्यक्ष महेश स्वर्णकारले निहत्था र निर्दोष पर्यटकहरूको निर्मम नरसंहार गरिनु अमानवीय कार्य रहेको बताउनुभयो। सो घटनामा संलग्न अपराधीहरूलाई भारत सरकारले अविलम्ब पक्राउ गरी कठोर कारवाही गर्नुपर्ने उहाँहरूको भनाइ थियो। वैशाख 9 गते मंगलबार भएको सो घटनामा एकजना नेपाली सहित 26 जनाको ज्यान गएको थियो। सो घटनामा आफ्नो परिवारसँग घुम्न गएका बुटवल 11 कालिका नगर रूपन्देहीका सुदीप नेउपानेको समेत ज्यान गएको छ। हत्याकाण्डमा पाकिस्तानबाट संरक्षित आतंककारीहरूको संलग्नता रहेको भारत सरकारले आरोप लगाएको छ भने पाकिस्तानले सो कुरालाई अस्वीकार गरेको छ। कार्यक्रममा आयोजक संस्थाका अध्यक्षहरू विद्यानन्द माझी, देवकी नन्दन अग्रवाल, राजकुमार अग्रवाल, पृथ्वी अग्रवाल र राजेश कुमार शर्मा सहित स्थानीयको सहभागिता थियो।